नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको मुद्दाबारे उच्च अदालतले गर्यो एकलौटी यस्तो फैसला। ओली र लेखक नराम्रोसँग फसे। अनुमति बिना भारतीय हेलिकप्टर नेपाली आकाशमा। 55 वर्ष उमेर हद र 30 वर्ष सेवा अवधि लागू भए स्वास्थ्य क्षेत्रका झन्डै 1000 जनशक्ति बाहिरिने। विष्णु र शङ्करले एमाले फुटाउन सक्ने ओलीको आकलन। ब्याङ्क तथा डिजिटल भुक्तानी सेवाको नाममा पठाउने भ्रामक एसएमएसप्रति सचेत रहन आग्रह। सुकुम्बासी बस्ती हटाएपछि बन्दैछ खुला पार्क र करिडोर। 3 अरब बजेट प्रस्ताव। एउटै विधेयकबाट 20वटा ऐन संशोधन गरिँदै। विष्णु र शङ्करले एमाले फुटाउन सक्ने ओलीले भनेपछि महेश बस्नेतले यस्तो भन्छन्। फेरि आन्दोलनको तयारीमा शिक्षक र कर्मचारी, के हो माग, यसबारे सब जानकारी। प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङले गरे देशभर यस्तो घोषणा। र गुल्मीमा खोलामा डुबेर बालकको मृत्यु। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, Indo Tibetan border police ITB का महानिर्देशक सवार हेलिकप्टर नेपाली अनुमति बिना नेपालको आकाशमा प्रवेश गरेको पाइएको छ। आइटिबीका महानिर्देशक शत्रुजित कपुर कालापानी क्षेत्रको गुन्जीस्थित युनिट निरीक्षणमा जाने क्रममा भारतीय हेलिकप्टर नेपाली आकाशमा प्रयोग गर्दै उडेको पाइएको हो। कुनै पनि देशको अनुमति बिना अर्को देशको विमान वा हेलिकप्टर प्रवेश गर्नुलाई अन्तर्राष्ट्रिय कानुन अनुसार एयर स्पेस भाइलेसन, हवाई क्षेत्र उल्लङ्घन मानिन्छ। गत मङ्गलबार दार्चुलाको आकाशमा उक्त हेलिकप्टर उडेको हो। यस विषयमा दार्चुलाका प्रमुख जिल्ला अधिकारी अनिल पौडेलले भारतीय प्रशासनसँग मौखिक रूपमा कुरा भइसकेको र आवश्यक परे पत्राचार गरिने जानकारी दिए। हेलिकप्टर नेपाली भूमिमा बसेको त होइन, नेपाली आकाश प्रयोग गरेको देखिन्छ। कहिलेकाहीँ प्राविधिक समस्याका कारण यस्तो हुन सक्ने भए पनि प्रशासनिक रूपमा अर्को देशको आकाश बिना अनुमति प्रयोग गर्न पाइँदैन। यसबारे हामीले भारतीय प्रशासनलाई यस्तो गर्न पाइँदैन भनेर र मौखिक रूपमा ध्यान आकर्षण गराएका छौँ। आवश्यकता हेरेर थप औपचारिक पत्राचारको प्रक्रिया पनि अगाडि बढ्ने उनले बताएका छन्। भौगोलिक विकटता र प्रतिकूल मौसमका कारण कहिलेकाहीँ उडान मार्ग परिवर्तन हुन सक्ने भए पनि सो दिन मौसम सामान्य थियो। उडान अघि पूर्व जानकारी दिनुपर्ने सामान्य प्रक्रिया भए तापनि भारतीय पक्षले यसबारे कुनै जानकारी नगराएको प्रशासनको भनाइरहेको छ। यसबारे पिथौरागढीस्थित भारतीय जिल्ला अधिकारी डिस्ट्रिक्ट मजिस्ट्रेटको कार्यालयलाई पनि औपचारिक रूपमा सोध्ने तयारी भइरहेको छ। दार्चुला क्षेत्रमा भारतीय हेलिकप्टरले नेपाली आकाश प्रयोग गरेको घटनाहरू सार्वजनिक हुने गर्छन्। केही समय अघि पनि दार्चुला सदरमुकाम खलङ्गाको आकाश हुँदै भारतीय हेलिकप्टरहरू निरन्तर कालापानीतर्फ उडेपछि नेपाल सरकारले भारतलाई कूटनीतिक नोट पठाएर ध्यान आकर्षण गराएको थियो। त्यस्तै दर्शकबिन, गुल्मीमा खोलामा डुबेर एकजना बालकको मृत्यु भएको छ। मुसिकोट नगरपालिका 3 टेगाका 11 वर्षीय बालक लोकबहादुर गन्धवको लसास्थित छल्दी खोलामा पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, सरकारले 55 वर्ष उमेर वा 30 वर्षे सेवा अवधि पुरा गरेका कर्मचारीलाई अनिवार्य अवकाश दिने गरी अघि बढाएको निजामती सेवा विधेयकको नयाँ मस्यौदाका कारण स्वास्थ्य सेवा क्षेत्रमा ठूलो प्रभाव पर्ने देखिएको छ। यदि यो प्रावधान कार्यान्वयनमा आए स्वास्थ्य सेवा समूहतर्फका झण्डै 1000 जना कर्मचारी प्रभावित हुन सक्नेछन्। स्वास्थ्य क्षेत्रका कर्मचारी नेपाल स्वास्थ्य सेवा समूहमा पर्छन्। राष्ट्रिय किताबखाना निजामतीले उपलब्ध गराइएको अद्यावधि तथ्याङ्क अनुसार हाल स्वास्थ्य सेवातर्फ 55 वर्षभन्दा बढी उमेर पुगिसकेका कर्मचारीको कुल सङ्ख्या 486 रहेको छ भने 30 वर्षभन्दा बढी सेवा अवधि पुरा गरिसकेका कर्मचारीको सङ्ख्या 498 पुगेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा तयार पारिएको र अर्थ मन्त्रालयको सहमति प्रस्ताव हाल कानुन मन्त्रालयमा पुगेको उक्त मस्यौदाले स्वास्थ्य सेवाका चिकित्सक, नर्सिङ स्टाफ र प्राविधिक कर्मचारीहरूलाई प्रत्यक्ष प्रभावित पार्ने देखिएको छ। निजामती किताबखानाको अद्यावधि तथ्याङ्क अनुसार यो विधेयक कानुनका रूपमा लागू भएका स्वास्थ्य क्षेत्रमा लामो समयदेखि कार्यरत हुने सङ्ख्याका कर्मचारी बाहिरिने देखिन्छ। निजामती किताबखानाको स्वास्थ्य सेवाका कर्मचारीको तथ्याङ्क केलाउँदा नयाँ प्रावधान कार्यान्वयनमा आए स्वास्थ्य क्षेत्रको नेतृत्वदायी र तल्लो दुवै तहका व्यापक असर पुर्याउने देखिन्छ। 55 वर्षभन्दा बढी उमेर र 30 वर्षभन्दा बढी सेवा अवधि दुवै मापदण्ड पुरा गरिसकेका स्वास्थ्य सेवाका कर्मचारीको सङ्ख्या मात्रै 173 छ। श्रेणीगत रूपमा हेर्दा 55 वर्षभन्दा बढी उमेर पुगेका विशिष्ट श्रेणीका 1 जना अधिकृत र 12औं तहका 2 जना अधिकृत, 11औं तहका 23 जना र अधिकृत 10औं तहका 2 जना रहेका छन्। यस्तै अधिकृत 8औं तहका 10 जना, 8औं तहका 2 जना, अधिकृत 7औं तहका 2 जना, 7औं तहका 3 जना, अधिकृत छैटौं तहका 204 जना, छैटौं तहका 13 जना र सहायक 167 जना 55 वर्षभन्दा बढी उमेरका कर्मचारी रहेका छन्। त्यस्तै दर्शकबिन, सरकारले बागमती र यसका सहायक नदी किनारका सुकुम्बासी बस्ती हटाइएका क्षेत्रहरूलाई हरियाली खुल्ला क्षेत्र पार्कको रूपमा विकास गर्ने भएको छ। काठमाडौँ उपत्यका नदी किनारबाट हटाइएका सुकुम्बासी बस्तीका खाली ठाउँहरूमा पार्क तथा हरियाली क्षेत्र निर्माणका लागि आवश्यक डिजाइन र अवधारणा तयार पार्ने काम अघि बढेको सहरी विकास मन्त्रालयका प्रवक्ता एवं सहसचिव नवराज प्याकुरेलले जानकारी दिए। उनका अनुसार खाली गरिएका क्षेत्रमा कस्ता संरचना बनाउने भन्ने विषयमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले गृहकार्य गरिरहेको छ। प्रवक्ता प्याकुरेलले खाली गराइएका स्थानहरूमा संरचना निर्माण र सौन्दर्यीकरणको काम बागमती एकीकृत विकास समितिले नै अघि बढाउने जानकारी दिए। ती क्षेत्रहरूमा कस्ता संरचनाहरू बनाउने भन्ने डिजाइन र कन्सेप्ट बागमती सभ्यताका साथीहरूले तयार गर्दै हुनुहुन्छ। उनले भने, बागमती सभ्यताले नै सो क्षेत्रमा काम गर्ने जिम्मेवारी पाएको छ। नदी किनारका खाली ठाउँहरूमा पूर्वाधार निर्माणका लागि चालु आर्थिक वर्षमा बजेट प्रस्ताव गरिएको उनले बताएका छन्। सरकारले गत वैशाख 10 गतेदेखि काठमाडौँ उपत्यका सुकुम्बासी बस्ती खाली गराउने अभियान थालेको थियो। त्योको 15 दिनपछि सर्वोच्चले सुकुम्बासी बस्ती खाली नगर्न अन्तरिम आदेश पनि दियो।
दिएको थियो। बागमती, मनोहरा लगायत नदी किनारमा रहेको बस्ती हटाइएको थियो। यस्तै बागमती मनोहरा नदी किनारमा पनि खुल्ला र व्यवस्थित बनाउने अभियान सुरु भएको छ। खाली गरिएका ठाउँहरूमा थुप्रिएका भग्नावशेष पन्छ्याउने काम सकिएको छ। अब पार्क, हरियाली क्षेत्र र नदी बहाव क्षेत्र विस्तारका कामहरू अगाडि बढाउने कार्य भइरहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।